यहाँ त दुई घर पहिला घरै थियो नि त यहाँ। अब अहिले मेयर साहबले के भन्नुहुन्छ भने यी घर हुनु पऱ्यो, यी धनी पूर्जा हुनु पऱ्यो। टिएलओको अध्यक्ष म अनि अरू एक दुईजना बहिनी पनि गएको थियौँ कि त्यसको व्यवस्थापन गर्ने जिम्मा म गर्छु भन्नुभएको छ नि त मेयर।
अँ
दुईजना छ पीडित चाहिँ होइन, उहाँहरू पहिला यहाँ घरै बनाएर बसेको, यस खोलाको कारणले उहाँहरू चाहिँ बाहिरिनु पऱ्यो होइन।
अँ अँ अँ
अहिले आफ्नै तरिकाले चाहिँ उहाँहरू बसिरहनु भएको छ। पाँचवटा घर भन्नुहुन्छ मेयर साहबले होइन, तर हामीले चाहिँ पाँचवटा घर चाहिँ नउठाउनु नै भन्ने हो।
अँ
अनि मैले भने मेयर साहबलाई उयो बिजुलीको पोल छ नि, त्यो त हिजो अस्ति भर्खर गाडेको होइन नि त, भए पनि त्यो बसिराखेकोबाट चाहिँ उठाउनु हुँदैन मेयर साहब भन्ने हो।
अँ त्यहीँ बस्छु भन्छ। अँ
वडा अध्यक्ष अगाडि नबढेर भन्नुहुन्छ। अब मेयर साहब हामी वडा अध्यक्ष अगाडि बढेर मान्ने होला जस्तो छ।
भन्नुहोस् त।
अधिकार त के, उपमेयरको अधिकार पनि खोज्नु भएको छ त्यो त।
हो।
उहाँले मलाई उठाएर यहाँ राख्यो, माथिको जग्गा बेच्यो, अनि उता त्यो के अरे चोकको के जग्गा पनि उहाँले नै बेच्यो। अनि म चाहिँ के अरे यता अब माथिबाट पनि मलाई खेदायो। अब म त्यहाँ बस्दाखेरि मलाई खेदाउनु भएन।
मैले जग्गा बेचेको छु यो ठाउँमा, मिडियाको अगाडि यस्तो कुरा नगर्नु। मैले यो सुन्दरवासीको जमिन बेचेको छु नि, म आमाको रगत खान तयारी।
अनि म यहाँ बस्दाखेरि उहाँले नै सारेको यहाँ उठाएर, त्यहाँबाट उठाएर गर्नु कि नगर्नु अब?
कुरा नगर्नु, यस्तो कुरा नगर्नुहोस् फेरि। मैले तपाईँलाई सारेको के प्रमाण छ?
अनि यहाँ प्रमाण
मैले सारेँ तपाईँलाई?
तपाईँले हिजो यहाँ जाली यो उकाउनु लाउनु भयो अरे नि त योसँग।
जग्गा बेचेर मैले देउरालीको जग्गा बेचेर खाएको छु मैले अहिलेसम्म।
यहाँ यता चाहिँ सुन्नु न,
तपाईँ यहाँ तल नि, तपाईँ नि यहाँ तल घर बनाएर बसेकै हो, उहाँलाई मिलाउनु पर्छ भन्दैछु म।
हाउडीको कुरा नसुन्नु, हाउडीको कुरा नसुन्नु। मलाई 4 कट्ठा 5 कट्ठा 4 कट्ठा 5 कट्ठा जग्गा छ भनेर मलाई भन्नुभयो।
अझ तपाईँले ल ल ल आउनुहोस् त, त्यो जग्गा देखाउनु त।
यहाँ निकालिहाल्छौँ कि।
ल ल, मैले बेचेको रहेछ र एक रुपियाँ मैले यो जग्गाबाट खाएको रहेछु भने मलाई यो धरानभित्र बस्नु नदिने मलाई कारवाही गर्नुहोस्।
यहाँ सुन्नु न, अब हाम्रो वार्ड
वर्षमा जग्गा बेचेको निस्किनु पर्यो क्या, निस्कन हामी नै घोक्रा लान्छौँ नि वडा अध्यक्षलाई। 2 वर्षमा बेच्नु पर्यो क्या यो ठाउँमा। घोक्रा लाएर लान्छौँ नि, हामी तानेर लान्छौँ नि त्यसो भने त।
मैले बोल्नु जानिनँ, बाबु आमाले पनि पढाएन, बाबु आमाले पनि पढाएन।
अनि तपाईँले चाहिँ त्यत्रो 5 कट्ठा चाहिँ त्यो भनेर हुन्छ तपाईँले त्यतिकै?
मेरो बुद्धि त्यति नै आयो, जे भए पनि मलाई क्षमा गर्नु।
त्यत्रो वडाध्यक्षले तपाईँलाई यता यो एरियामा संरक्षण गर्नुपर्छ, उहाँहरूको यस्तो पीडित छ भनेर भनिरहेछ त, मेयरको कारणले गर्दा यस्तो भइरहेछ
तपाईँकै लागि
मैले क्षमा मागेँ नि त, बोल्नु जानिनँ।
भनिरहेछ। फटा बोल्ने हो त अनि।
म तपाईँहरूकै निम्ति लागि परिरहेको छु।
तपाईँ यता सुन्नु, यता सुन्नु, होइन त्यो सँगै बसेको होइन, तर मैले गल्ती गरेँ, क्षमा गर्नु। अब
अहिले तपाईँलाई समातेर लगेर लो कुन लुङमा मलाई लो जग्गा बेचेको लो देखाउनु त भन्दा देखाउनु सक्नुहुन्छ? ल ठिकै छ, ल
मिडियाको अगाडि
हामी भनेको पहिलादेखि सँगै बसेको।
माफ माग्नुभयो, हात मिलाउला। ल तर अहिले उहाँलाई जबरजस्ती पानीको धारा यहाँ यो गाउँमा झारिदिएको।
पहिला उहाँले त तिनवटा धारामा
अनि यता चाहिँ होइन, यता त अब यहाँ त दुई घर पहिला घरै थियो नि त यहाँ पानी राखेको।
मैले।
अब अहिले मेयर साहबले के भन्नुहुन्छ भने यी घर हुनु पऱ्यो, यी धनी पूर्जा हुनु पऱ्यो। अब घरै भए पनि त्यो घरलाई हामी व्यवस्थापन गर्छौँ भन्नुहुन्छ मेयर साहब।
तर उहाँ त्यति बेला त यहाँनिर त म आफै खुद आएको थिएँ, दुई तिनवटा घर त मेरै अगाडि बगेर गएको थियो।
हो,
अहिले उहाँहरूले पनि दाबी गर्दै हुनुहुन्छ हामीसँग पानीको बिजुलीको निस्सा छ भनिरहेछ त, त्यो प्रुफ होइन र?
होइन त्यसको लागि त हामीले टिएलओको अध्यक्ष म अनि अरू एक दुईजना बहिनी पनि गएको थियौँ कि त्यसको व्यवस्थापन गर्ने जिम्मा म गर्छु भन्नुभएको छ नि त मेयर साहबले।
अँ टिएलओले मेयर साहबले त गर्छु मात्र भनेर भएन नि त,
मेयर साहबले हाम्रो भनाइ पनि त्यही हो, तुरुन्तै गर्नु पऱ्यो नि भन्नु।
गर्छु मात्र भनेर भएन। यहाँ गर्छु भनेर के अब कागजै गरिदिनु पर्यो, फेरि उहाँले प्रमाण पनि खोज्ने, गर्छु भनेर टार्ने त यो भएन नि त नि।
गाह्रो चाहिँ यही हो क्या तपाईँको।
अँ
अब उहाँहरूले हाम्रो भनाइ यो जुन यहाँनिर दुईजना छ पीडित चाहिँ होइन, उहाँहरू पहिला यहाँ घरै बनाएर बसेको, यस खोलाको कारणले उहाँहरू चाहिँ बाहिरिनु पऱ्यो होइन।
अँ अँ अँ
अहिले आफ्नै तरिकाले चाहिँ उहाँहरू बसिरहनु भएको छ।
अँ
तर उहाँहरूलाई र अनि यो तलको जुन पाँचवटा घर भन्नुहुन्छ मेयर साहबले होइन, तर हामीले चाहिँ पाँचवटा घर चाहिँ नउठाउनु नै भन्ने हो होइन।
अँ यो भएको घरलाई पनि उठाउने भन्ने हुन्छ हजुर।
यो पनि उठाउने, तर उहाँहरूलाई व्यवस्थापन अहिले बस्दै गर्छन् त्यहीँ, अनि एक ठाउँ व्यवस्थापन हुन्छ, अनि मात्रै उहाँहरूलाई त्यहाँ सार दिनुपर्छ भन्नु।
होइन, उठाउन त उठाउने, तर व्यवस्थापन पहिला गरिसकेपछि उठाउँदा के हुन्छ त? अँ अँ अब यस्तो कुरा आयो कि यहाँनिर देश।
त्यो राम्रै कुरो मलाई राम्रै जस्तो लाग्यो होइन।
अँ
त्यो त उहाँहरू बस्दै गर्छन् अहिले, व्यवस्थापन नभइन्जेलसम्म बस्दै गर्छन्।
अँ अँ
अनि नगरले जानेर एक ठाउँ उहाँहरूलाई व्यवस्थित गरिन्छ, त्यतिखेर चाहिँ उहाँहरूलाई बरु हामी पनि नगरले सहयोग गर्ने, हामी पनि गएर सघाउने, श्रमदान हुन्छ कि आर्थिकले हुन्छ कि अब होइन नगद पैसाले केले दिएर हुन्छ कि उहाँहरूलाई पनि घर बनाउन हामी पनि सघाउने। तर अहिले व्यवस्थापन नभइन्जेल चाहिँ उहाँहरू बस्दै गर्नुपर्छ भन्नुभयो।
अनि मैले भने मेयर साहबलाई उयो बिजुलीको पोल छ नि, त्यो त हिजो अस्ति भर्खर गाडेको होइन नि त, त्यो हेर्नु त त्यो लेउ लागेर कालै भएको छ नि त होइन।
हो, मसँग मैले 2 वर्ष अगाडि यहाँनिर बाढीले बगाउँदाखेरिको मसँग युट्युबको भिडियो छ, मेरै अगाडि 2-3वटा घर बगाएको छ।
तर अब त्यो पनि मैले त्यही कारणले गर्दाखेरि उहाँ चाहिँ अँधेरीबाट पनि जोखिम, सेउतीबाट पनि जोखिम, त्यहाँ राख्नु हुँदैन। अलि राख्दाखेरि अलिकति सुरक्षित हुने ठाउँमा राख्नुपर्छ, त्यो कर्तव्य हाम्रो हो र वडाको पनि हो भन्नु। अब उहाँहरू चाहिँ अब बगे पनि जे भए पनि त्यो
पोल यहाँ पुरेको छ, एउटा एउटा पुरेको
त्यहीँ बस्छु भन्छ।
बसिराखेकोबाट चाहिँ उठाउनु हुँदैन मेयर साहब भन्ने हो।
छ,
तर अब केही साथीहरूले चाहिँ के भन्नुहुन्छ भने वडा अध्यक्ष अगाडि नबढेर भन्नुहुन्छ।
पोलहरू यहाँ बोकाएर पुरिराखेको
अब मेयर साहब हामी वडा अध्यक्ष अगाडि बढेर मान्ने होला जस्तो त उहाँ त
मैले पनि यही भन्न खोजेको क्या, वडाध्यक्षको कार्यक्षेत्र, वडाध्यक्षको अधिकार मेयरले खोसिएको देखिँदैन र?
फिल्डमा आएर उहाँले त अनुगमन गरेर पटक पटक अनुगमन गरेर जानुभएको छ नि त।
तपाईँलाई चाहिँ कस्तो लाग्छ, तपाईँको अधिकार मेयरले खोसेको जस्तो अनुभव हुन्छ कि हुँदैन? तपाईँ भन्नुहोस् त, प्रश्न भन्नुहोस् त।
त्यो त वडाको अधिकार त के, उपमेयरको अधिकार पनि खोज्नु भएको छ, त्यो त वडा अध्यक्षको त कुरै छैन।
हो, त्यसो भनेर त तपाईँलाई जनताले च्याप्दैन र? तपाईँ एउटा वडाले त तपाईँलाई चुनेर पठाएको हो नि त।
तपाईँको अहिले अब न्यायिक समितिको गठन गर्दाखेरि उपमेयरज्यूको संयोजकतामा गठन भएको थियो, खै त कार्यान्वयन भएको भएन नि। अनि त्यो वडा अध्यक्ष
अब के भन्नुहुन्छ? जस्तै उहाँहरू चाहिँ ठिक छ, यति बेला त बर्खा लागेको छैन, बर्खाभित्रमा उहाँहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ तपाईँहरूको पहल कदम के हुन्छ?
होइन, मेरो चाहिँ भनाइ के छ भने उहाँ मेयर साहबले पनि अस्ति नै हामीलाई नै भन्नुभएको छ, उहाँहरूको हालै अहिले तत्कालै आजभोलि घर भत्किँदैन, उहाँहरू बस्दै गर्नुहुन्छ, तर सीमाङ्कन हुन्छ, उहाँहरू बस्दै गर्नुहुन्छ, अनि एक ठाउँ व्यवस्थित गरेर मात्रै उहाँहरूलाई सार्नुपर्छ, त्यतिन्जेल उहाँहरू बस्दै गर्नुहुन्छ भन्नुभएको छ।
हो, हजुर हजुर हजुर
त्यही भएर
तथापि अहिले बर्खा पनि होइन, फेरि उहाँहरूलाई अब बाढीको चिन्ता पनि छैन, त्यो भित्रमा त राज्यले स्थानीय सरकारले व्यवस्थापन गर्नुपर्ने हुन्छ होला भन्ने भने चाहिँ तपाईँको नै होला।
होइन, मैले त त्यही भएर त मैले त तपाईँको त म मेयर साहबसँग टिएलओको अध्यक्ष म, अनि प्रमाण पुग्दैन भनेर अरू दिदीबहिनीहरू पनि लगेको छौँ।
हजुर
अब अहिले नै म नाम त भन्दिनँ होइन, तर म साह्रो गाह्रो पऱ्यो भने चाहिँ हामी दुईजना टिएलओ अध्यक्ष र वडा अध्यक्ष गएर मेयर साहबको कोठामा केहीसम्म बन्यौँ न, त्यतिसम्म गरियो।
हजुर हजुर अँ अँ
तर मेयर साहबले अब उहाँबाट मोबाइलबाट हेर्नुहुन्छ, यो निलो घर भन्नुहुन्छ, यो निलो घर त मलाई खासै याद पनि थिएन, पहिला आउँदाखेरि त थिएन पनि,
गुगलै हेर्नु न होइन।
अँ
अब पछिबाट यो बनेको रहेछ होइन। अनि निलो घर भनेपछि त मैले चाहिँ सोचेको थिएँ त्यो ड्रममा एकजना मान्छे बितेको थियो नि, त्यो घर मात्रै सोचेँ कि मैले,
ऊ त्यो माथिको।
हजुर अँ
अनि त्यति माथि त होइन रहेछ। पछि फिल्ममा आएर हेर्दाखेरि यहाँ तल निलो घर बनिसकेको रहेछ होइन।
अँ
अब यो खाली खुल्ला जग्गा छ होइन, यहाँ पनि घरहरू छैन। अब यो पनि व्यक्तिहरूले धेरै लगानी गरेको छ। यो त तपाईँको यो जमिन यहाँकै मान्छेहरूले लगानी गरेर 500 हजार उठाएर नै तटबन्धन गरेर अहिले यो अडिएको मात्रै हो कि उहाँहरूले लगानी गरेर लगानी नगर्ने हो भने नि
यहाँ हिजो फुटायो।
अँ
यो जमिन चाहिँ खोलामै हुन्थ्यो।
खोलामै हुन्थ्यो तत्कालीन अवस्थामा त।
र उहाँहरूको पनि केही हो, त्यसले गर्दाखेरि उहाँहरूको परिश्रम र उहाँहरूको मेहनतलाई पनि सम्मान गर्नुपर्छ भन्ने कुरो हो। अब त्यो चाहिँ सम्मान गर्नलाई धनी पूर्जा चाहियो, यी घर चाहियो भन्नुहुन्छ। अब मलाई त यो त गाह्रो, मैले त गाह्रो भयो नि त, गाह्रो भयो नि त
मेयरको दोहोरो कुरो भयो, तपाईँले नै भन्दै हुनुहुन्छ मेयरको दोहोरो कुरो भयो, मेयरले फेरि धनी पूर्जा पनि खोज्ने कि घर खोज्ने, फेरि व्यवस्थापन गर्छु पनि भन्ने, यो त बिचल्ली बनाउने योजना भएन र?
होइन। अब त्यो भयो नि त।
खासमा मलाई चाहिँ उहाँले माथिमा बसेको थियो, उहाँले मलाई उठाएर यहाँ राख्यो, माथिको जग्गा बेच्यो, अनि उता त्यो के अरे चोकको के जग्गा पनि उहाँले नै बेच्यो। अनि म चाहिँ के अरे यता अब माथिबाट पनि मलाई खेदायो, अब यहाँबाट पनि मलाई खेदाउँदैछ उहाँ वार्ड अध्यक्षले।
कसले? वडाध्यक्षले?
अब मैले कहाँ जग्गा बेचेँ,
तपाईँले बेच्नुभयो?
अनि त म अस्ति बसेको जग्गा बेच्नु भएन, अस्ति म त्यहाँ बस्दाखेरि मलाई खेदाउनु भएन।
कहाँ बेचेँ, कहिले मैले जग्गा बेचेको छु यो ठाउँमा?
अनि उता बेच्नु भएको छ, उता चोकमा त्यो के अरे विक्रमले किन्नु भएन।
कहाँ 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 बेचेँ, कहाँ कुन चोकमा? तपाईँ यस्तो कुरा नगर्नुहोस् है, फेरि यो मिडियाको अगाडि यस्तो कुरा नगर्नु। मैले यो सुन्दरबस्तीको जमिन बेचेको छु नि, म आमाको रगत खान तयारी।
अनि म यहाँ बस्दाखेरि उहाँले नै यही सारेको, यहाँ माथिबाट सारेको उहाँले।
फेरि मलाई मेरो जग्गा पनि यहाँ छैन। तपाईँले त्यो हचतलमा आरोप नलाउनुहोस् फेरि उहाँ कहाँनिर मैले तपाईँलाई कहिले यहाँ सारेको, कहिले सारेँ?
अनि के अनि यहाँ चाहिँ जग्गा किन हाल्नु पर्यो? यहाँ
त्यो नहुने कुरा नगर्नु, यस्तो कुरा नगर्नुहोस् फेरि।
त्यहाँबाट उठाएर गर्नु कि नगर्नु अब?
मैले तपाईँलाई सारेको के प्रमाण छ?
अनि यहाँ प्रमाण त्यहाँबाट किन मलाई उठायो?
मैले सारेँ तपाईँलाई कहिले? त्यहाँ कसको जग्गा मैले बेचेँ?
किन किन
यहाँ सुन्नु न
तपाईँको जग्गा बेचेँ मैले?
त्यहाँबाट किन मलाई उठायो?
यहाँ सुन्नु न सम्धि,
जग्गा बेचेँ मैले यो सुन्दर बस्तीको?
किन मलाई उठायो? मलाई किन उठायो त्यहाँ?
यहाँ सुन्नु न सम्धि,
त्यो नभएको आरोप नलाउनुहोस् फेरि।
सम्धि यहाँ सुन्नु न,
मलाई किन उठायो?
तपाईँको कतिवटा छोराछोरी छन्?
यहाँ सुन्नु न सम्धि,
मन्दिरमा लगेर राखौँ त।
मेरो छोराछोरी छैन।
यहाँ सुन्नु न सम्धि। तपाईँले हिजो यहाँ जाली यो उकाउनु लाउनु भयो नि त योसँग।
जग्गा बेचेर मैले देउरालीको जग्गा बेचेर खाएको छु मैले अहिलेसम्म।
यहाँ यता चाहिँ सुन्नु न,
तपाईँ कस्तो आरोप लाउनुहुन्छ यो मिडियाको अगाडि?
1.5 लाखमा मलाई दिनु खोज्दैथ्यो यहाँ पर।
अरे
खानु भएकै छ,
सही कुरा, हाउडी यस्ता हाउडी कुरा नगर्नुहोस् लुमा।
हाउडीको कुरा कहिले
खानु भएकै छ
तपाईँको नि,
नसुन्नु,
हामीले
तपाईँ अझ तपाईँ यहाँ तल नि,
कहिले हाउडीको कुरा नसुन्नु, हाउडीको कुरा नसुन्नु।
यहाँ सुन्नु न,
तपाईँ नि यहाँ तल घर बनाएर बसेकै हो, उहाँलाई मिलाउनु पर्छ भन्दैछु म।
मलाई 4 कट्ठा 5 कट्ठा 4 कट्ठा 5 कट्ठा जग्गा छ भनेर मलाई भन्नुभयो।
अझ तपाईँले जग्गा बेचेको भन्नुहुन्छ?
अनि यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, म भन्छु एउटा, यहाँ सुन्नु न, यहाँ
कहाँको जग्गा बेचेको मैले?
माथि म बसेको यहाँ
लु निकाल्नुहोस् त, लु निकाल्नु त, लु लु जाउँ, लु लु आउनुहोस् त, त्यो जग्गा देखाउनु त।
निकाल्नु त निकालिहाल्छौँ कि, यहाँ निकालिहाल्छौँ कि, यहाँ सुन्नु न।
लु लु मैले बेचेको रहेछ र एक रुपियाँ मैले यो जग्गाबाट खाएको रहेछु भने मलाई यो धरानभित्र बस्नु नदिने मलाई कारवाही गर्नुहोस्।
अब हाम्रो वार्ड अध्यक्षको जग्गा बेचेर खाएको छैन, हाम्रो मेयरको एक धुर जग्गा छैन अरे, हामीलाई एक धुर जग्गा छैन भन्यो।
अरे त्यस्तो हावातालमा चाहिँ आरोप नलाउनुहोस् न लुमा। तपाईँ झन् यहाँ घर बनाएर बसेको पीडित हो, उहाँ बाहिर बस्नुभएको छ भनेर म कुरा यहाँ मिडियामै बोल्दैछु म।
यहाँ सुन्नु न सम्झ, ल ल ठिकै छ।
ए तपाईँहरूको लागि म जोगाउनुको लागि त अनेक रात दिन खटिरहेको छु।
अनि जोगाएर यो हाम्रो सबै पैसा ठिक
अब मान्नुहुन्न त मेयर साहबलाई भने गएर मेयर साहबलाई भन्नु नि त तपाईँ।
वार्ड अध्यक्षको बोल्ने हो यहाँ त, वार्ड अध्यक्षले जोगाउने हो, वार्ड अध्यक्षले जोगाउने हो नि यहाँ त।
मैले यो नगर प्रहरी बोलाएको हो, सशस्त्र मैले बोलाएको हो, मैले जनप्रहरी मैले बोलाएको हो, मैले फोन गरेर बोलाएको छु।
तपाईँले बोलाउनु भयो भएन त्यो तपाईँले नै जान्नुहुन्छ।
ल भन्नुहोस्, यहाँ जनप्रतिनिधि के अरे जन यो प्रहरीहरूले बोलाउनुहोस् ल, हामीले बोलाएको हो, वडाले गुहार गरेको हो र
तर यहाँ सुन्नु, हाम्रो यहाँ सुन्नु न, यहाँ सुन्नु न सम्धि, यहाँ सुन्नु न, तपाईँले र यो टेलोको अध्यक्ष र तपाईँ र टेलो अध्यक्षले चाहिँ यहाँ किन हिजो जाली फुटाउनु नहुने कुरा उहाँले जग्गा चाहिँ बेचेको चाहिँ प्रुफ लाउनु न, हामी त नयाँ जनप्रतिनिधि हो, त्यो
उहाँले कस्तो आरोप लाउनु भएको त्यस्तो? हच्चाको त घाम लागेको छ लुङ्गा, त्यस्तो नबोलौँ, धरती माथि उभिएर त्यस्तो कुरा नगरौँ है। देउरालीभित्र मैले जग्गा बेचेको रहेछु र मैले अहिलेसम्म खाएको रहेछु भने मलाई के कारवाही गर्नुहुन्छ? ल मलाई कारवाही गर्नु, आम जनताले कारवाही गरे हुन्छ।
मान्छेले उचालेको क्या, तपाईँले उचालेको हो क्या?
ए त्यसरी हावामा तपाईँकै तपाईँहरूकै
मैले भन्नु खोजेको 5 कट्ठा 5 कट्ठा 5 कट्ठा 5 कट्ठा 6 कट्ठा जग्गा मसँग कहाँ छ?
बेचेको भने तपाईँले देखाउनु नि त, लाल पूर्जाहरू धन पूर्जाहरू व्यवस्था
कसरी यो मलाई लडाएको?
कहिले कहिले छ भन्नु?
5 कट्ठा 6 कट्ठा जग्गा मसँग कहाँ छ?
जग्गालाई व्यवस्था गरिदिन्छ भनिरहेको छ
ए मिडियामा मात्रै
जग्गाको यो त आरोप भयो नि त।
ए यस्तो यो पुष्टि हुने कुरा नगर्नु लुमा, पुष्टि हुने कुरा नगर्नु,
4 कट्ठा 5 कट्ठा जग्गा मसँग कहाँ छ?
पुष्टि हुने कुरा नगर्नु है लुमा।
यहाँनिर एकसय मान्छे यहाँनिर सोध्नु नि त, तपाईँले प्रुफ निकाल्नु नि त, प्रमाण निकाल्नु नि त, एउटा मान्छे वडा अध्यक्षले जग्गा बेचेको निकाल्नु नि त प्रमाण।
हावा तालमा जग्गा बेच्यो, कहाँ कहाँ जग्गा बेच्यो? प्रमाण लो त्यो जग्गा, यो चाहिँ जग्गा
दर्शक मित्रहरू, यति बेला एकजना स्थानीयले वडा अध्यक्षले जग्गा बेचेको भनेर फेरि पनि आरोप आइरहेको छ र लान्छना लागिसकेको छ वडा अध्यक्षलाई। यस विषयमा फेरि पनि वडा अध्यक्षले प्रमाण देखाउनको लागि चुनौती दिइसकेको छ।
जग्गा बेचेको छ भने
दुई ठाउँ परे, चोकमा बेच्यो अरे, यहाँ माथि बेचे अरे, अनि उहाँको जग्गा मैले बेचेर खाएँ अरे।
पैसा दिएर यसरी बोलेको होला क्या? हालत गरेर के हुन्छ? त्यो अनि आरोप लगाइरहेको छ नि त, होइन?
यस्तो कुरा गर्ने फकटमा, पागल जस्तो कुरा नगर्नु लुमा।
जनप्रतिनिधिलाई त्यसरी आरोप लाउनु पाइन्छ त? जग्गा जमिनको बारेमा आउनुभयो कि एउटा उहाँभन्दा उतामा आउनुभएको?
तपाईँहरूको झन् व्यवस्थापन गर्नुपर्छ भनेर हामी लागिरहेको छौँ, मेयर साहबसँग हार गुहार गरिरहेछौँ होइन।
बस्ने मान्छेहरू छ नि, उहाँले
मैले अस्ति आएर यो काँस घारीभन्दा उता उता मात्रै हामीले सीमाङ्कन गरेर पार्क बनाऊ।
यहाँनिर छ त वडा
पार्क बनाउनु चाहिँ के 3 के अरे 12 बिघा 10 बिघा चाहिन्छ र 10 कट्ठा होस् न, त्योभित्र व्यवस्थित तरिकाले पार्क बनाऊ भन्ने हो।
गरिदिन्छु भनिरहेको छ त सबैले। कति पैसामा आयो त? कति पैसामा उसले बोलिरहेको छ त? तपाईँहरूले सोधिदिनु पर्यो कति पैसामा बिकेको हो, कसले उचालेको हो। तपाईँहरू अब मिडिया भएपछि तपाईँहरूले सोध्नु पर्यो।
त्यस्तो फगटमा
यहाँनिर वडा अध्यक्षको एक मुठी माटो छैन भन्नुपर्दा, अनि उहाँले चाहिँ मेरो जग्गा बेच्यो, मलाई त्यहाँ सार उहाँलाई व्यवस्था गरिदिन्छु भनिरहेको छ त।
तपाईँलाई मैले टिकट दिएर बसेको मान्छे हो उहाँ। पहिला
उहाँको घर उहाँ माथि, मलाई पनि थाहा छ।
म भन्दैछु पहिला घरै थियो, उहाँको घर थियो, खोलाको कारणले उहाँ बाहिरिनु भयो। तर उहाँको चाहिँ परिश्रम मेहनतलाई हामीले सम्मान गरौँ, मेयर साहब उहाँलाई व्यवस्थित एक ठाउँ गरौँ भनेर चाहिँ म लागि पर्ने।
सबैजनाको खुसी हो, अधिकार लाग्छ।
अनि अहिले चाहिँ मेरो जग्गा दुई दुई ठाउँ बेचेर खाइस्, चोकमा पनि मेरो जग्गा बेचेर म जग्गा बेच्ने जस्तो लाग्छ।
यहाँ सुन्नु न,
अर्काको त्यत्तिकै हच्चातालमा नैसर्गिक अधिकार
यहाँ सुन्नु न,
त्यो जग्गा बेच्यो बेच्यो भनेर
खोसिन पाउँछ? यत्रो मिडियाको अगाडि जे पनि बोल्नु पाइन्छ।
कुन चाहिँ मान्छेले उचालिरहेको छ क्या?
म तपाईँहरूलाई भन्छु, यो ठाउँमा मैले एक धुर, एक कट्ठा होइन, एक धुर मैले बेचेको रहेछ भने मलाई के कारवाही गर्नुहुन्छ?
होइन होइन, वडा अध्यक्षले जग्गा बेचेको भने त यो त प्रुफ प्रमाण निकाल्नु पर्यो। यहाँ मिडियाले देखिरहेको छ, भोलि जाँच हुन्छ,
मलाई तयारी। म त्यस्तो होइन, जनताको लागि म अगाडि बढेको हो।
भोलि पत्रकारमा छापिन्छ।
म अझ उहाँको लागि मात्रै होइन, अरू उहाँदेखि माथि छोडिदिउँ, यहाँदेखि उँधो मात्रै हामी पार्क बनाउँ भनेर लागि पर्ने मान्छे हामी।
हामीलाई थाहा छ।
ए यस्तो जग्गा बेचेर खाने जस्तो लाग्यो?
होइन, जग्गा बेचेर
मेरो पसिनाले खान्छु, खायो भने यो मेरो पसिनाले खान्छु।
त्यो त अब खानु नखानु भनेपछि देउरालीमा जग्गा बेचेर नखाने त कोही
अध्यक्षले बेचेको जग्गा तपाईँले निकाल्नु पर्यो क्या।
तपाईँको नाम भनिदिनु, एकछिन छोड्नु, तपाईँको नाम भनिदिनु।
वडा अध्यक्ष खाएको भनेको 2 वर्ष भयो, 2 वर्षमा जग्गा बेचेको निस्किनु पर्यो क्या। निस्कन हामी नै घोक्रा लान्छौँ नि वडा अध्यक्षलाई। 2 वर्षमा बेच्नु पर्यो क्या यो ठाउँमा।
मिडियामा लानुपर्ने हुन्छ नि त।
हामी लान्छौँ नि त, हामी लान्छौँ।
कहाँ बोल्यो, कसरी बोलेको?
कहाँनिर 2 वर्षमा बेचेको हुनु पर्यो क्या वडा अध्यक्षले।
कुरो छ भने मात्रै अब कानुनमा पर्छ नि फेरि।
हामी नै घोक्रा हामी तानेर लान्छौँ नि त्यसो भने त। यहाँनिर
कानुनमा चाहिँ तपाईँ फस्नुहुन्छ नि फेरि, यसरी कसले तपाईँलाई बोल्न लाग्यो?
तपाईँलाई कसले उचालेको छ भनिदिनु।
कुरा गर्नुहोस् फेरि, बुझेर मात्रै बोल्नुहोस्, बोल्दाखेरि
2 वर्ष भयो क्या, 2 वर्ष वडा अध्यक्षले वडा अध्यक्ष चलाएको।
या तपाईँलाई कसैले बोल्न लगायो या आफै बोल्नुभयो, कसरी बोल्नुभयो?
वडा अध्यक्षले बेचेकै हो जग्गा?
तपाईँको जग्गा बेचेको हो?
2 वर्षभित्र तपाईँलाई बेचेको छ भने बेचेको छ भन्नु, छाती ठोकेर भन्नुहोस्। हामी पनि तपाईँलाई सहयोग गर्छौँ, हामी तपाईँको अगाडि बोलिदिन्छौँ बेचेको हो भने। अहिले हामी तानेर लान्छौँ। ल ल भनिदिनु, ल सोध्नु त।
तपाईँको जग्गा बेचेको हो अध्यक्षले? खै अब के भएको तपाईँले भन्ने भएको के हो?
भएको कुरा घाम लागेको छ होइन, भनिदिनु पर्यो। 2 वर्षमा बेचेको छ भने भन्नु पर्यो।
अघि जस्तो फटाफट बोल्नुहोस् न,
अघि जस्तो बोल्नु न।
वडा अध्यक्षले जग्गा बेचेको हो?
अहिले चुप लागेर भयो त।
भएको भने भएको भन्नुहोस् होइन,
होइन भने होइन भन्नु,
होइन भने माफी माग्नुहोस्।
कसले सिकाएर बोलेको होला, त्यसरी बोल्नु पाइँदैन त।
तपाईँको जग्गा बेचेको हो भने जग्गा बेचेको भन्नुहोस्, होइन भने माफी माग्नुहोस्।
नमस्कार, म जितबहादुर लिम्बू हो। मैले बोल्नु जानिनँ, बाबु आमाले पनि पढाएन, बाबु आमाले
अनि तपाईँले चाहिँ त्यत्रो 5 कट्ठा चाहिँ त्यो भनेर हुन्छ तपाईँले त्यति?
बुद्धि त्यति नै आयो, जे भए पनि मलाई क्षमा गर्नु।
भनेपछि जग्गा बेचेको
तपाईँले वडा अध्यक्षले 2 कट्ठा जग्गा, 1 कट्ठा, 6 कट्ठा बेच्यो।
अनि वडा अध्यक्षले जग्गा बेचेको, मलाई पनि मेरो जग्गा किनेर बेचेर तल यहाँनिर पोषण पुरा भनेको होइन?
बोल्नु जानेन, अब पढाइ पनि छैन,
कसले सिकायो?
त्यसरी अब तपाईँले
तपाईँलाई त त्यत्रो वडा अध्यक्षले तपाईँलाई यता यो एरियामा संरक्षण गर्नुपर्छ, उहाँहरूको यस्तो पीडित छ भनेर भनिरहेको छ त। मेयरको कारणले गर्दा यस्तो भइरहेछ भनिरहेछ।
बोल्नु जानेन,
खराब बोल्ने हो त। अनि
तपाईँहरूकै लागि तपाईँहरूलाई व्यवस्था गर्ने भनिरहेको छ वडा अध्यक्ष, मेयर शुद्धले भनिराख्नु भएको छ। तर तपाईँहरूले भन्नुहुन्छ वडा अध्यक्षले जग्गा बेच्यो, कहाँ बेच्यो? 2 वर्ष भयो, ठ्याक्कै 2 वर्ष। 2 वर्षमा तपाईँलाई वडा अध्यक्षले बेचेको हामी वडा अध्यक्षलाई तानेर लान्छौँ नि सम्बन्धित निकायमा, सम्बन्धित ठाउँमा।
मेरो घर त यहीँ नै बसेको,
पहिला चाहिँ पहिला
उहाँको घर त यहाँ माथि छ नि, भेट्दै भेट्दैन नि, 20 फुटे 30 फुटे बाटोले भेट्छ नि, उहाँ माथि छ नि घर त।
यहाँबाट खोलाले बगाएर माथि गएको
त्यस्तो त भन्नु हुँदैन, प्रमाण नपुगेको कुरो हो। म तपाईँहरूकै निम्ति लागि परिरहेको छु।
सुन्नुहोस्, हामी तपाईँ हामी भनेको पहिलादेखि साथी हो।
रिसको
दुईटा जग्गा चाहिँ कहाँ खायो त? त्यो चाहिँ
2 वर्ष वडा अध्यक्ष
बस्ने भनिरहेको छ त, पानी पनि जोडेकै भनेको छु।
पहिलादेखि हामी सँगै
अनि उहाँ अध्यक्षले भनेको छ नि त, उहाँले त
तर मैले गल्ती गरेँ,
पस्टाउनु त पर्यो।
अब पहिलादेखि हामी सँगै पनि हिँडेको,
उसले गर्दा यो साह्रो दुःख पाएन। अब अध्यक्षले कहाँ यो
होइन, अब
अनि यसो नि, अब अहिले तपाईँलाई समातेर लगेर लो कुन लुगा मलाई लो जग्गा बेचेको लो देखाउनु त भन्दा देखाउन सक्नुहुन्छ?
मैले गल्ती
माटो छेर भन्नु, माटो छेर भन्नु।
लो भन्नु त।
उहाँले खाएको थियो भने तपाईँ 2 वर्ष मर्ने ल।
मैले क्षमा मागेँ।
वडा अध्यक्षले
होइन, उहाँले खाएको भन्नुभयो नि त तपाईँले।
2 वर्ष भयो वडा अध्यक्ष भएको, 2 वर्षमा बेचेको चाहियो नि त हामीलाई।
त्यस्तो कहिले बोल्नु हुँदैन। तपाईँ मर्दा नि म आउने हो, म मर्दा नि तपाईँ आउने हो।
64 सालमा त यहाँ त बाटै थिएन नि त, त्यसो भन्दा पुलै थिएन, यहाँनिर घरै थिएन नि त। त्यसो भन्दा पहिलाको कुरा नसुनौँ न, अहिलेको कुरा पो भन्नु।
त्यो मान्छेले झिक्नु त्यो बाजे
कसम मलाई यो सबै खान्छु।
अनि यो अध्यक्षले बेच्यो भनेर चाहिँ कसरी बोल्नुभयो?
दिमाग
भनेन।
बोलिहाल्नुभयो, तर यस्तो चाहिँ मान्छेलाई असर गर्ने चाहिँ नगरौँ,
तर कमसेकम हामीले बोलिहाल्यो
होइन, उहाँहरूलाई व्यवस्थित ठाउँमा राख्छु भनिरहेको छ त मेयर वडा अध्यक्षले।
सत्य कुरामा बोक्नुपर्छ है। म झन् जोगाउनुलाई लागि परेछ, त्यस्तो नभन्नु न।
कुरा निस्किरहेको छ, त्यसरी जग्गा बेच्यो भन्दा तपाईँलाई आरोप आयो भने कस्तो
त्यही त मैले
ल ल ठिकै छ, ल
मिडियाको अगाडि
हामी मैले त पहिलादेखि सँगै बसेको खाएको होइन, तर गल्ती भयो नि त, मैले गल्ती गरेँ
माफ माग्नुभयो, हात मिलाउला ल, तर अब चाहिँ यस्तो कुरा नगर्नुहोस्। यो राम्रो होइन। तपाईँलाई अहिले मैले मुद्दा हालेँ भने तपाईँलाई मजाले लाग्छ, मुद्दा लाग्छ।
वडा अध्यक्षले 2 वर्ष भयो, यदि 2 वर्षभित्रमा 2 वर्ष
यहाँ सबै साथी उहाँहरूले रेकर्ड गर्नुभएको छ है। ल मिडिया साथीहरूले पनि अब त्यो नराम्रो चाहिँ
होइन, बोल्नु जानेन र त मैले
होइन,
2 वर्षभित्रमा वडा अध्यक्षले
सम्प्रेषण नगर्नु होला।
2 वर्षभित्र
बेचेको छ, हामी कहाँनिर लान्छौँ ल वडा अध्यक्षलाई?
उहाँले माफ माग्नुभयो, मैले ल माफ दिएँ है।
हामी सम्बन्धित ठाउँमा लान्छौँ ल।
किनभने एउटै धाराको पानी, एउटै ट्याङ्कीको पानी खाने मान्छे हो उहाँ, हामी हो।
पहिला सुरुमा उहाँले नै पानी दिएको,
अनि पहिलादेखि नै मैले माया गरेको मान्छे हो।
के खुट्टा
पहिलादेखि नै हो,
उहाँभन्दा
पानी बिना बस्दाखेरि पानी जोडिदिने मान्छे नै मै हो यहाँ।
उहाँ नै हो, तर मैले बोल्नु जानिनँ।
अनि।
अब मैले
फोटो खिचेर भिडियो गरेर हाल्ने हो अनि
अन्त
त्यो आधारले मैले तपाईँलाई भनेको, भन्नु पनि भने नि, तपाईँलाई डाइरेक्ट भने नि त, मैले पछाडि गर्नु पछाडि भने त म त हाकाहाकी भनिदिन्छु।
तर अहिले त भन्नुभयो, तर यो प्रमाण पुर्याउनु पर्यो है।
प्रमाण त पुर्याएको छैन। म युट्युब खेलाउनु जान्दिनँ, युट्युब खेलाउनु जान्दिनँ, सर्च गर्नु जान्दिनँ।
अब लाग्यो है तपाईँलाई।
मलाई जस्तो भन्यो त्यस्तो मैले गरेकै हो, सिधै कुरा।
अनि त्यो नभएको कुरो होइन
लाने भने कहाँ लाने, म तयारी नै छु, जाने नै हो, फेरि नै जाने हो म।
भनेपछि माफ माग्न तयार हुनुहुन्न?
हजुर, अब माफ त मैले देखेको,
माफ माग्न तयार हुनुहुन्न तपाईँ?
सत्य हो त त्यसो तपाईँले भनेको सत्य हो, आरोप होइन, त्यसो सत्य हो, आरोप होइन।
मैले होइन, यहाँ सुन्नु न, होइन मैले अब यहाँ सुन्नु न, अब मैले चाहिँ के भनेर ज्वाइँलाई नै यहाँ मेरो बारीमा ल्याएर,
होइन ज्वाइँसँग त्यो नातागोताको कुरा ज्वाइँ छोरी भतिज भनेर भएन त, बोलेको कुराहरूमा त त्यसरी
छोरा बुहारी
यहाँ सुन्नु न, अब के भन्यो भने अपलोड
हुन्छ त नि। त्यो मिडियामाथि लगाएको आरोप हो नि त त्यो, तपाईँको ज्वाइँ भन्दैमा तर ज्वाइँले अरू बेला तपाईँले हेपेको जस्तो हुन्छ त।
कसले गर्यो भनौँ। यहाँ सुन्नु न, लो अब त्यो
मिडियाको कर्मीको कुरो भइरहेछ यहाँनिर, तपाईँले मलाई जे पाइदियो भनेर हुन्छ।
तपाईँको ज्वाइँ कहाँ छन्, छोरा कहाँ छन् भन्ने कुरा होइन क्या, मिडियामाथिको प्रहार हो क्या यो।
म त यो एरियामा 3 वर्ष आइरहेको छु, यहाँ खोला बग्दाखेरि 3-3वटा घर बग्दाखेरि म यहाँ आइरहेको छु, मलाई थाहा हुँदैन।
यहाँ सुन्नु न, म भन्दैछु, यहाँ सुन्नु न, म भन्छु, यहाँ सुन्नु न, म भन्छु, मेरो 65,000को बाँस लगिदियो। अनि कसले के गर्यो अरे, कसो गर्यो अरे भनेर मैले यो टेलो अध्यक्षलाई चेप्दाखेरि तपाईँको ज्वाइँको फेसबुकमा हेर्नु त्यहाँ अपलोड गरेको छ भनौँ। त्यसो भनेपछि रन थनेर म ज्वाइँको घरमा गएँ होइन, म कसै ल्याएँ त, मैले कसलाई ल्याएँ भन्नु, तपाईँलाई डाइरेक्ट भने।
होइन, अनि त्यो अघिल्लो दिन त मलाई थाहा भएन नि त, तर हामी त यहाँ त जस्तो भैरवजी अर्को 3-4 जना आएर रिपोर्टिङ गरेको हो नि त।
त्यो रिपोर्टिङ
अनि ऊ के अरे टिएलओ अध्यक्षले चाहिँ ज्वाइँले ल्यायो अनि ऊ गर्यो भनेर लगो भन्ने हो नि त। तर मेरो त त्यो ऊ छैन, प्रमाण छ छैन नि त।
होइन यहाँ सुन्नु, मैले टेलोको
अनि भोलिपल्ट उठाएर लग्यो, सुन्नु सुन्नु ल उठाएर लग्यो, त्यो पनि मलाई थाहा छैन। तपाईँ एक्कासी मेरो घरमा आएर झम्टिनु भयो, अनि लु जाउँ के भएको रहेछ, तपाईँको प्रत्यक्ष रूपले भर्सन राखिदिन्छु भनेर मैले आएको हो नि।
यहाँ सुन्नु,
तर तपाईँ त्यहाँ आउँदा आउँदै पत्रकारले नै फोन गरेर उहाँलाई त्यो फेस देखाएर नगर्नु है, उहाँलाई पक्रेर लान्छ है भनेर त भनेको हो नि त तपाईँकै अगाडि होइन।
आउनुभयो,
तर अहिले त मलाई यहाँ त के अरे बेइज्जत गर्नुभयो नि त। यहाँ मैले के बोलाएको हो र, प्रमाण छ यो होइन, यो नगर प्रहरी अनि यहाँको सशस्त्र प्रहरीहरू, नेपाल प्रहरी बोलाएको त होइन नि, मैले यो मान्छे बोलाएको हो त।
बेइज्जत गर्नु भन्दा पनि कुरामा कुरा आएको यहाँ म भन्छु ल, यहाँ सुन्नु न, म
म त मेरो काम रिपोर्टिङ गर्ने हो, सत्य तथ्य के छ त्यति मात्रै हो नि।
त्यही त त्यो निकाल्ने।
तपाईँले त के अरे उसले गर्दा बोलायो अनि मेयरसँग उ गर्ने अनि बजारमा गएर बोल्ने, म त्यो उ गर्दिनँ।
यहाँ सुन्नु न,
तपाईँले त्यो आफ्नो भाषा तपाईँले उ गर्नु भएन भने नि, अब यो त यहाँ सबै भिडियोमा खिचेको छ नि त होइन, यसले चाहिँ के अरे समस्या हुन्छ, त्यो चाहिँ बोल्नुपर्छ होइन।
खिचेको छ, खिचे यो यस्तो, यहाँ सुन्नु यस्तो
तपाईँले नजिक भनेर छिमेकी भनेर होइन यो होइन।
ल होइन, त्यो माफ मलाई माफ दिनु भन्नु पनि भनेको पनि छुइनँ, म तपाईँलाई माफ दिन्छु पनि भने यस्तो भयो। मेरो बाँस लगिदियो त कसले लगिदियो, के गर्यो, मेरो त 65,000को बाँस हो, लगिदियो।
अस्ति 35,000 भन्नुहुन्थ्यो, अहिले 65,000 भन्नुहुन्छ होइन।
अहिले 65 बढ्यो।
छ्या,
ब्याज पनि जोड्नु भएको होला नि त्यसो भए त्यहाँनिर।
ऊ यहाँ ऊ काम गर्ने ऊ यहाँ दाजु छ, ऊ पर बुढो मान्छे छ, ऊ बुढो मान्छे छ ऊ यहाँ।
होइन त्यो त त्यो भिडियो त सायद अहिले नै सुरक्षित होला, किनभने त्यो नलाउनु है भनेपछि तपाईँलाई पनि जोगाएको। यहाँ हाम्रो विष्णु के अरे इन्सपेक्टर साहब हुनुहुन्छ, उहाँले नि धेरै जोगाएको छ भनेर होइन
अनि यहाँ त्यो कुरा भयो होइन, हेर्नु न। अनि मैले सोधेँ सबैलाई टेलो,
अबदेखि अब त्यो मिडिया हो क्या, तपाईँको नातापाता होला, तपाईँ छोरा होला, छोरी होला, ज्वाइँ होला, के होला, कमसेकम उहाँ मिडिया हो। अब होइन भने प्रमाणै पुऱ्याएर भन्नुपर्ने हुन्छ, प्रमाण छैन भने बरु चुप लाग्दा बेस हुन्छ क्या। त्यो विवाद हुने काम तपाईँले मन जितेर ज्वाइँ भएर छोरी दिएको नाताले, राँगा दिएको नाताले, बाख्रा दिएको नाता नजोड्नु होला, फ्याक्ट कुरा मात्र भन्नु होला।
हजुर मैले यसो भने होइन होइन, त्यो नाताले भनेको होइन, त्यो नाताले जोडेको होइन।
त्यो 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 गर्नुभयो भने फेरि तपाईँलाई अब अप्ठ्यारो हुन्छ।
यहाँ सुन्नु, यता म भन्छु नि तपाईँलाई। अनि मैले टेलोको अध्यक्षहरूलाई सोधेँ, अनि किन मेरो यसरी मेरो भाटा मैले बारेको सबै भाटा उकाएर लग्यो, के भयो कसरी भयो भनेर मैले सोध्दाखेरि ऊ यो टेलोको अध्यक्षले के भन्यो भने तपाईँको ज्वाइँलाई गएर सोध्नु भन्नु। त्यसो भनेपछि मैले को पनि नलगी तपाईँलाई आएर खुरुक्कै सोधेँ।
टिएल।
सोधेँ कि सोधिनँ? सोधेँ मात्रै होइन, मैले तपाईँलाई भनेँ
सोधेँ है, सोधेर मैले नै लुजौँ तपाईँको स्पोर्टमा के भएको भनेर तपाईँलाई उभ्याएर चाहिँ तपाईँको विचार राखेको हो कि होइन।
मेरो यस्तो यस्तो भयो भनेर मैले विचार पनि राखेँ, ज्वाइँलाई नै हो होइन। अनि त्यो राख्दाखेरि मैले तपाईँलाई के थोक भनिनँ, जहीँ हेर्नु तपाईँ त चङबाङको के अरे जहीँ हो, तर तपाईँले यसो यसो मलाई गर्नुभएछ नि, तपाईँले अपडेट गर्नुभएछ, तपाईँले भिडियो गर्नुभएछ, तपाईँले खोलादेखि खिच्नु भएछ नि त भने नि त मैले भनिनँ।
होइन, त्यो नाता एक ठाउँ छ कि, नाता एक ठाउँ छ होइन, त्यो मेरो मात्रै होइन कि हामी त यसरी ऊ पनि हाम्रो साथी हो, हामी एउटै ग्रुप छौँ होइन। अघि हिजै हामीले चाहिँ के अरे यहाँ हाम्रो टिएलओ अध्यक्षले नै लु है मिडियाकर्मी सबै बोलाइदिउँ है भनेर बोलाएर आएको, अझै धेरै आउँदैछन् होइन। त्यो हुँदा हुँदै तपाईँले त अघि के अरे स्वर्णिमले चाहिँ यसो गर उसो गर, मलाई के को चासो यहाँ, मलाई मेरो
होइन होइन होइन, यस्तो
हामीले त यहाँ के घटना घट्छ सत्य तथ्य हामी
हामी त त्यो सत्य तथ्य
यहाँ
देखाउनको लागि, हामी कोही पक्षको लागि होइन क्या,
मात्रै लाउने हो नि।
सुन्नु न, यस्तोमा
न मेयरको पक्षमा न उपमेयरको
अन्त
यस्तो आशा
पक्षमा, भर्सक अझ पीडितहरूको पक्षमा कहाँ दमन भइरहेको छ, राज्यले कहाँ त्यहाँनिर हेपिरहेको छ, कहाँ उठाउँदैछ, त्यस्तो कुरोहरू चाहिँ हामी बाहिर ल्याउने हो क्या।
होइन, यस्तो नि त। अब उहाँ चाहिँ हिँड्नुहुन्छ, यता त्यता हिँड्नुहुन्छ, उहाँलाई थाहा हुन्छ, अब बुझ्छ उहाँले भनेर चाहिँ अब हामीले त त्यस्तो कुराहरू त सोध्नु पाउँछौँ नि त। अनि सोद्धा सोद्धै
सोध्न पाउनु तर आरोप लाउन पाउनु भएन क्या, आरोप लाउनु पाउनु भएन क्या तपाईँहरूले।
हजुर, अनि अब आरोप त अब यस्तो भयो नि त, अब सोध्नु नि त।
तपाईँले त आरोपै लगाइरहनु छ
अनि तपाईँकै ज्वाइँलाई सोध्नु, टेलो अध्यक्षले भनेपछि त मैले सोध्नु त पाएँ होला नि त, कि पाइनँ?
त्यति बेला पाउनु भयो, तर तपाईँले आज पनि उहाँलाई छोड्नु भएन क्या, आरोपै लगाइरहनु भयो क्या आज पनि तपाईँले।
आरोप आज पनि लाउनु भयो होइन।
अझ होइन, यस्तो नि त,
यो भिडियो भने त वर्ल्ड वाइड पुग्छ फेरि, हामीले लाउने बित्तिकै के हुन्छ भने यहाँ गोलो यस्तो छ
यो यस्तो हो नि त। अब
अब तपाईँले के मन खाएर मैले भने भन्नु पऱ्यो, होइन भने के अब तपाईँको
नि
होइन, मैले मेरो होइन, मैले अब मेरो ज्वाइँ हो, मैले सधैँभरि भनेकै छु ज्वाइँलाई त।
छोरी हो कि को हो कि फिर्ता लानु पऱ्यो, त्यस्तो हो भने होइन के हो त नि? त मन खाएर भनेर जता पायो त्यतै भन्नु मिल्छ
अस्ति पनि मैले
होइन, मेरो घरमा आउनुभयो भन्नुभयो टेन्सन भएन
तपाईँको?
के अरे मैले बाटोमा पनि
होइन,
तर आज त मिडियामा, तपाईँ त आज त मिडियामाथि नै भन्नुभएको छ, मिडियाकै अगाडि भन्नुभएको छ।
ज्वाइँलाई भन्छु,
तपाईँ अरू बेला होला, अब त्यसो अब आइन्दादेखि त्यसो नभन्नु होला, तपाईँ आफै अप्ठ्यारो पर्नुहुन्छ।
अरू बेला पनि भन्छु, अरू बेला पनि भन्छु ज्वाइँलाई, बाटोमा भेट्दा पनि मैले ज्वाइँलाई
ल
होइन घरमा भन्नुहोस् टेन्सन भएन
भन्छु, बाटोमा पनि भन्छु। हिजो अस्ति पनि भने मैले, भनिनँ तपाईँलाई?
होइन। त्यो मेरो घरमा आउनुभयो भन्नुभयो, हामी घरभित्रको कुरो त फाल्टै हो नि त, यहाँ भनेको त वर्ल्ड वाइड हुन्छ
त्यो चण्डीपुर्नेको दिन पनि भोलि 9 गते पनि तपाईँलाई भने त मैले के भने लु त्यतिखेर भन्नु नि।
होइन। त्यो बाटोमा हिँडेको बेला के भन्नुभयो म वास्ता गर्दिनँ, म मेरो बाटो हिँडेपछि अरूको त्यति ध्यान गर्दिनँ।
हो, त्यसरी मैले ज्वाइँलाई चाहिँ भन्छु।
दर्शक मित्रहरू, यो बहुजातीय पार्क बनाउने भनेर धरान उपमहानगरपालिका वडा नम्बर 5 को तल्लो देउराली अनि सेउती पुलको मास्तिरपट्टि रहेको संरचना, जहाँ सांस्कृतिक पार्क बनाउने भनिसकेपछि पहिलो चरणको यो तटबन्ध नियन्त्रणको लागि यसरी तार जाली लगाइरहेको हामी देख्न सक्छौँ र तल सेउती पुल देख्न सक्नुहुन्छ तपाईँले। अनि यो सेउती पुलदेखि मास्तिरपट्टि रहेको यो घडेरी छ। यहाँ तत्कालीन अवस्थामा मेरै अगाडि दुई तिनवटा घर पनि बगाइएको थियो, त्यो भिडियो अझै पनि सुरक्षित छ। र यहाँ रोकिराखेको जुन घरहरू घडेरीहरू बगाइसकेको व्यक्तिहरू छ, उहाँहरू चाहिँ आपत्ति जनाएर यस क्षेत्रमा हामीलाई उठीबास लाउन हुँदैन, तथापि हाम्रो जे जति जग्गा जमिन छ त्यो होइन, हामीलाई घडेरीसम्म दिनुपर्छ भन्ने आवाज उठाउँदै यहाँको स्थानीयहरूको आपत्ति रहेको आजको यस भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ। मैले पटक पटक गरेर यो भिडियो 3 भागमा 4 भागमा हुनसक्छ, तपाईँले निरन्तर हेर्नुभयो भने थाहा हुन्छ। र यसरी एकातिर भूमाफियाको चलखेल भन्न पनि नहुने होला, भन्न पनि मिल्छ पनि होला, तथापि यहाँ घर घडेरी नभएका व्यक्तिहरूले रोकेर राखेको जग्गामा र यसभन्दा अगाडि बगाइएको जुन घर थियो त्यो घरको फेरि उहाँहरूको निस्सा बिजुलीको अनि पानीबत्ती दुवैको स्थानीय सरकार धरान उपमहानगरपालिकाले दिइसकेको निस्साहरू पनि प्रमाण छ भन्ने कुरो पनि आइसकेको छ भने भर्खरै वडा नम्बर 5 का वडाध्यक्षले जानकारी दिएअनुसार मेयर हर्क साङपाङले कि धनी पूर्जा हुनु पर्यो कि घर टहरा हुनु पर्यो भन्ने कुरोहरू पनि एकातिर बाजिएको विवादास्पद कुरा गर्नुभएको छ, अर्कोतिर होइन उहाँहरूलाई हामी व्यवस्थापन गर्छौँ भन्ने कुरो पनि गरिसकेपछि फेरि पनि यो अलिकति शङ्काको घेरामा छ है। म यही कुरा भन्छु र मैले वडा नम्बर 5 का वडाध्यक्षज्यूलाई पनि यही कुरा भने कि तपाईँको अधिकार क्षेत्रमा फेरि पनि मेयर हर्क साङपाङले अधिकार जमाएको अथवा अधिकार खोसिएको भन्दाखेरि उहाँले हाम्रो वडाध्यक्षको मात्र नभइकन उपमेयरको संयोजकमा बनिएको कुरोहरू पनि कार्यान्वयन नगर्दाखेरि पक्कै पनि हाम्रो अधिकार खोसिएको हो, अधिकार क्षेत्रमा उहाँले कब्जा जमाएको भन्ने घुमाउरो पारामा उहाँले स्वीकारिसक्नु भएको छ।
र अब यस क्षेत्रमा पक्कै पनि समाधान गर्नका लागि भने ती पीडितहरू के कति छन्, यसभन्दा अगाडि बगाइएको घरहरू कतिवटा छन्, त्यो घरलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र फाल्तु रहेको जसले जग्गा ओगटिएको छ उहाँहरूको यस क्षेत्रभन्दा अन्य क्षेत्रमा जग्गा छ कि छैन भन्ने कुरोहरू पनि पक्कै पनि छानबिन गर्नुपर्ने हुन्छ होला। जसको कारणले गर्दाखेरि आगामी दिनमा एउटा नागरिकले बाँच्न पाउने अधिकार, बस्न पाउने अधिकार जो संविधानमा प्रदत्त छ, आधारभूत आवश्यकताको कुरोहरूलाई पक्कै पनि स्पष्ट रूपमा स्थानीय सरकारले जवाब दिनुपर्ने हुन्छ होला। अन्यथा फेरि पनि उहाँहरूलाई उठीबास बनाउनु भनेको फेरि पनि त्यो राज्य सरकार, स्थानीय सरकार, चाहे जुनसुकै सरकार होस्, त्यो अत्यन्त अमानवीय काम हुनेछ भन्ने आजको हाम्रो निष्कर्ष हो। र विकास एकातिर हुनैपर्छ भने विकास सँगसँगै विनाश हुनु हुँदैन भन्ने पनि फेरि पनि हामी खबरदारी गर्न चाहन्छौँ। र ती पीडित व्यक्तिहरूलाई, घर परिवारहरूलाई व्यवस्थापन गरियोस्, त्यसपछि मात्र विकास निर्माणका कामहरू अगाडि बढियोस् भन्ने पनि हामी सम्बन्धितको ध्यान आकर्षण गर्न चाहन्छौँ। र यो सेउती खोलाले ल्याइएको विपत्तिहरू, सेउती खोलाको नदी कटानको कारणले गर्दा ठुलो एरियाहरू यहाँनिर कटान भइरहेको छ। तथापि यो पानी भनेको फेरि पनि बर्खायाममा 2 देखि 3 महिनासम्म मात्र बग्ने हुन्छ। अलि ठुलो बाढी भनेको साउन र भदौ जो भेल हुन्छ, भेलमा बग्ने हुन्छ र त्यसभन्दा पछाडि भने यति बेला सुक्खा हुन्छ। लगभग लगभग भनौँ न 4 महिनादेखि 3 महिनादेखि 4 महिना अनि 8 महिना त लगभग लगभग यो सुक्खा नै हुन्छ। तर यसलाई नियन्त्रण गरेर अगाडि बढाउने हो भने यहाँ ठुलो जग्गा एरिया निस्किन्छ र जस्तो सुकै पार्कहरू पनि, रिसोर्टहरू पनि बनाउन सकिन्छ। अन्य देशहरूमा, अन्य ठाउँहरूमा, अन्य जिल्लाहरूमा यसरी नै बनाएको छ। तथापि फेरि पनि हामी धरान उपमहानगरपालिकाभित्र रहेको भौडीकै कुरा गर्ने भने भौडीलाई नियन्त्रण गरेर त्यहाँनिर एउटा पार्कको नमुना रूपमा बनाइसकेको छ, त्यो पनि तपाईँलाई नमुनाकै रूपमा देखाउन चाहन्छु। त्यसरी नै यहाँको पानीलाई, सेउती खोलाको पानीलाई नियन्त्रण गर्ने हो भने यहाँ अथाह जग्गा छ। यो जग्गामा रिसोर्टदेखि लिएर घुमघाम गर्ने विभिन्न किसिमका पार्कहरूदेखि लिएर हर कुराहरू बनाउन सकिन्छ, जुन जग्गा पर्याप्त मात्रामा हामी देख्न सक्छौँ। यसरी अगाडि बढिएको खण्डमा पक्कै पनि धरानको विकास हुनेछ र यहाँ झैँ झगडा हुने छैन। तथापि फेरि पनि विकासको नाममा झैँ झगडा अनि डोजर लाउने, उठीबास गराउने जुन कामहरू यदि त्यस्तो हो भने पक्का पनि त्यसलाई स्थानीय सरकार धरान उपमहानगरले पक्कै पनि नियन्त्रण गर्नुपर्ने हुन्छ र यसलाई हामी मिडियाकर्मी भएको नाताले निरन्तर रूपमा हामी खबरदारी गर्नेछौँ। र आज जनपद प्रहरी, नगर प्रहरी, सशस्त्र प्रहरीहरूको उपस्थितिमा यहाँनिर बाटो सीमाङ्कन गरिएको छ, बाटो अगाडि बढाइएको छ र यहाँको पीडित व्यक्तिहरूले त्यस विरुद्धमा आपत्ति जनाएको आजको भिडियोमा तपाईँले देखाएँ। कस्तो लागिरहेछ दर्शक मित्रहरू हाम्रो आजको प्रस्तुति? तपाईँले लाइक गरिदिन सक्नुहुन्छ, कमेन्ट गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ।